हेलो एभ्रिवान, सेवारो नमस्ते सम्पूर्ण साथीहरूलाई। चाहिँ आज चाहिँ हामी घुम्न लाग्दैछौँ है। तल चिया बगान जाउँ न। चियाबारीमा पट्टि सुम्निमा मेरिनहरू बस्छ त, अगाडि नै फर्केर बस्ने हो अब नि। कस्तो छ अरे? लाग्यो घुम्नु। यता हेर्नु मेरो उयोले सबै चेकिएछ।
ला मेरो मोबाइल चाहिँ बोकेँ कि बोकेर त्यसो भन्दा बनाउनु न तपाईँ त। अनि अब त
म फिल्टर लाउँदैछु यता मेरिन चाहिँ।
मेरो मिल्ला हानिदिएको
कहाँ चाहिँ जाँदै गरेको भनेर फ्याक्टली चाहिँ थाहा छैन, जे चिया बगान जाने भनेर चाहिँ लाग्दैछौँ। अब जाँदा जाँदै कहाँ राम्रो ठाउँ छ त्यहीँनिर गएर घुमफिर गरेर फर्किने हो साथीहरू। हामी चाहिँ ठ्याक्कै सिटीमा चढेर जाँदैछौँ। ठ्याक्कै दमकको गुम्बा लाइनको भाइरल रोड यस्तो राम्रो चाहिँ देखियो पहिला भिडियोमा, तर रियलमा त यस्तो रहेछ है। ल पुरानो भएर यस्तो भएको होला। बेलुका त झिलिमिली झिलिमिली यति राम्रो, तर दिउँसो त केही छैन नि। ओ खोइ चस्मा लाउँदा, चस्मा लाउ न, म हेर्छु कस्तो त। ब्यालेन्स चस्मा लाउँदैछ मेरिन। मिङ्सा खोइ तिम्रो चाहिँ चस्मा छैन?
नेचुरल
अर्को चस्मा लाउ न, लगाइराख न, अनि फुकालिहाल्यो। नेचुरल चस्मा होइन, यस्तो मेरो जस्तो डेन्जर चस्मा लाउनुपर्छ। तलैसम्म जान्छ क्या यो रोड?
खत्तमै बाटो
भाइरल रोड
टाढासम्म जान्छ हौ।
अलिक तल जाउँ कि कसोहरूमा?
अस्ति हामी बसेर
भित्रै चियाबारीभित्रै पस्दा हुँदैन।
चियाबारीभित्रै पस्दा नै हुन्छ भन् त। अब त सर्प हुँदैन होला हौ।
हुँदैन अब त।
कति राम्रो चियाबारी हो।
यहाँबाट
यता तल त धान पनि रोप्छ कि?
यहाँदेखि तल त हुँदैन होला हौ। होइन बरु माथि नै
त्यही र त माथि नै जाउँ होला, यहाँभित्र छिर्न दिँदैन जस्तो छ। कस्तो राम्रो चिया बगान चाहिँ रहेछ, तर भित्र त्यो पल्लोपट्टिदेखि मात्रै छिर्न दिन्छ होला हौ यहाँ।
त यसको पनि कता बाटो छ।
पल्लोपट्टिदेखि चाहिँ छिर्न दिन्छ नि।
पारसको अरे।
के चाहिँ
अनि अघि यसो भनेको हामी भाइट्रेनदेखि तल
हामी घुम्न आएको ठाउँ चाहिँ यस्तो छ है। आफ्नै हातमा फोन छ होइन, थाली पनि हालेको। हेक्दैछु हेक्दैछु। अब यो चिया बगानको अनुगमनमा चाहिँ छौँ है हामी चाहिँ। अब यताबाट खै हिँड त,
एकछिन फुकाल अनि एकछिन चिसो भयो भने लगा न।
ल हिँड तिमीहरू।
तपाईँ हिँड्नु न भरे म खिचिदिन्छु। यस्तो एक्सप्लोर गर्दै गर्दा म
यो पक्रिदिनु त अब के को यता हिँड।
काकी यसो गर्नु न, साथीहरू यहाँनिर चाहिँ
म मोडलिङ हो भन्दै
आज चाहिँ हामी चियाबारीमा घुम्न आएको छौँ भन्दै।
म चाहिँ ठ्याक्कै आज यो दमकको एकदम भाइरल चियाबारीमा छु। यसलाई पनि भाइरल गराउने बेला हो साथीहरू। कस्तो लाग्यो लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। के गर्छ र यसको ब्याग मैले बोकिदिनु पर्ने। चियाको मुना टिप्न थाल्यो भरे हामीलाई दिन्छ नि फोटो फेरि
काकी तपाईँलाई गीत गाएको याद आउँदैन?
याद आउँछ नि।
यति लामो चिया।
माथि चियामा चढेर ल कहाँ उहाँ बिचमा जानु केही खिच्नु
ऊ यहाँ पर बिचमा जाउँ न,
खै हामी यहाँ मेरिन छोरी र म छौँ।
अझै यहाँदेखि बिचमा जाउँ।
ऊ पर
ना नखिच मलाई त।
ओ मोडलिङ
आन्टी प्यारी आमा छोरी।
मलाई मात्रै फोटो खिच्छ नि यिनीहरूले।
अब एक्सन एक्सनमा फोटो खिच्ने बेला भयो।
मेरो
एक्सन एक्सनमा एक्सन गर्नु त मलाई पिटिक्कै आउँदैन नि।
खोइ म चस्मा लाएर हिँड्छु यता देखा त। खै तिमीलाई निकाल्छु अब। क्यामेराम्यान चाहिँ यता छ है हाम्रो। खै
आएको फेरि
सिकपाल हामी तिमीलाई लु ब्याग बुक
उल्टो
हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ फोटो सेसन चलिरहेछ, उता आफ्नै तालमा हुनुहुन्छ, यता बहिनीहरू पनि खिच्दै हुनुहुन्छ। यहाँ छोरीको भने आफ्नै उयो छ, ऊ पनि उसलाई पनि फोटो खिचिदिनु पर्ने र मलाई फोटो खिचिदिनु भनेर हैरान। कस्तो फोटो खिचिदिनु? दिदीले खिचिदिनु भएन?
खिचिदिनु भयो होइन?
अनि त्यहाँदेखि कस्तो चाहियो? आमा र छोरीको चाहिँ आज फोटो खिचेको छैन।
अब खिचौँ न, खिचौँ न।
हो यो मैले बोकेको मोबाइलदेखि खिच्नुपर्छ, यसमा अलिक राम्रो आउँछ। तर एकदम माइन्ड फ्रेस हुने आनन्दको ठाउँ रहेछ है। तपाईँहरू पनि आउनु भएको छैन, टोकिहाल्छ नि।
डालामा पनि मजाले टोक्नु भ्यायो।
आउनु भएको छैन भने चाहिँ अवश्य आएर घुम्नु होला साथीहरू, एकदम आनन्द हुन्छ। माथि बजारमा चाहिँ झ्याङ झ्याङ र झुङझुङ बस्नुभन्दा चाहिँ यस्तो एकान्त ठाउँमा आनन्दले बस्दा चाहिँ एकदम मजा आउँदो रहेछ। यो चाहिँ तर यति छैन, रहेन छ है जुकाहरूको बजार। त आएको छैन जुका। देखिसक्नुभयो होला हामीले चाहिँ चियाबारीमा आएर के के गऱ्यौँ भनेर फोटोहरू खिच्यौँ, भिडियो बनायौँ। अहिलेको जमाना आफ्नै हातमा मोबाइल छ, सबैजनाले आउने बित्तिकैदेखि टिकटक बनाउँदा बनाउँदा अब चाहिँ वाक्क पनि लाग्नुपर्ने हुन्छ। तैपनि चित्त नै बुझेको छैन क्या आज। सुम्निमा, मेरिन, मेरिन लु घर जानुपर्छ अब। हाम्रो सिटी चाहिँ ऊ यहाँ पर हामीलाई पर्खेर बस्नु भएर छ। हाम्रो सिटीवाला भाइ चाहिँ दिक्कै हुनुभयो होला। हामी चाहिँ आएदेखि नै यहाँ भिडियो फोटो भन्दा भन्दै निकै टाइम पनि गइसकेको छ। अब घरतिर पनि लाग्नुपर्ने हुन्छ। अब त घर जाउँ होला हौ। जुकाएर आउँछ है तिमीहरूको उयोतिर छिटो भई। के हौ त्यहाँनिर माछा छ कि? हो
माछाहरूको
न सोलेङ्गमै नाइन थियो दिया जुत्ता सोलेम्बे। ओहो सिसा रहेछ त्यहाँ, काट्छ नि। यहाँनिर के महिनामा पो आउँदा यो रुखमा यस्तो राम्रो फुल फुले हुन्छ मिङ्से?
खै अस्ति हामी केमा आउँदा
वैशाखमा होइन? ठ्याक्कै यो चाहिँ वैशाख महिनामा आउँदाखेरि यो रुखमा भएको फुलहरू यस्तो दामी फुलिरहेको हुन्छ कि यहाँनिर मान्छेको प्याक हुन्छ। यहाँनिर भिडियो बनाउने, फोटो खिच्ने, हेर्न आउनेको लागि। ओइ त्यहाँ सिसा छ ला, यो आँखा नहेरी पो हुन्छ होला है। ल आऊ।
अब फेरि पानीले फ्याक्के फ्याक्के गर्नु।
अब घरतिर लाग्नुपर्ने हुन्छ, रात परिसकेको छ।
आफ्नो मोबाइल यस्तो छ के गर्नु?
अब के एउटा फोटो खिचिदियो आन्टीको।
ए मेरो 4%मा झऱ्यो कहाँ
कति घन्टा बस्यौँ? एक घन्टा त बस्यौँ। एक घन्टा भयो नि आनन्द भएर घर फर्किँदैछ। दमकको भाटभाटेनीको स्थिति त कस्तो पो छ आम्मामामामा, बिजोक रहेछ है आम्मा।
बिजोग छ नि हो।
त्यो के होइन, अगाडिबाट हेर्नु।
के होइन
भाटभाटेनी ऊ यहाँ अलिअलि देखिरहेछ तर बिजोक रहेछ।